व्यवस्थापिका संसदमा पेश भएका निर्वाचनसँग सम्बन्धित विधेयकमा 68वटा संशोधन दर्ता, समानुपातिकमा 3% थ्रेसहोल्डको व्यवस्था गर्नुपर्ने कंग्रेसको धारणा। चिकित्सा क्षेत्र सुधारको माग राख्दै 12 दिनदेखि अनसन बसेका डाक्टर केसीद्वारा अनसन तोड्ने तयारी, केही बेरमा पत्रकार सम्मेलन गर्दै। गोर्खाको लाप्राकमा एकीकृत पुनर्वास बस्तीको प्रधानमन्त्री दाहालबाट शिलान्यास, एनआरएनए को सहयोगमा 444वटा घर निर्माण हुने। कोलम्बियाका राष्ट्रपति जुआन म्यानुएल सान्तोसलाई यो वर्षको नोबेल शान्ति पुरस्कार दिने घोषणा। र नेपाल पुलिस क्लबको मुख्य प्रशिक्षकबाट विराट कृष्ण श्रेष्ठ बाहिरिने, गोर्खामा आयोजित सातौं लिगलिगे दौड प्रतियोगिताको उपाधि पर्वतका अनिश थापा मगरलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
व्यवस्थापिका संसदमा हालै प्रस्तुत भएका निर्वाचनसँग सम्बन्धित विधेयकमाथि 68वटा संशोधन प्रस्ताव दर्ता भएको छ। संशोधनका लागि दिएको समयमा 3वटै विधेयकमाथि गरेर 68वटा संशोधन प्रस्ताव दर्ता भएको संसद सचिवालयले जनाएको छ। सचिवालयले संशोधन प्रस्ताव दर्ताका लागि आज 4:30 बजेसम्मको समय दिएको थियो। राजनीतिक दल सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि 35वटा संशोधन परेको छ। यस्तै निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि 21वटा र मतदाता नामावली सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि 12वटा संशोधन परेको संसद सचिवालयको विधेयक शाखा प्रमुख बबिता मिश्रले जानकारी दिनुभयो। सांसदहरूले दलगत र व्यक्तिगत रूपमा पनि संशोधन दर्ता गराएको संसद सचिवालयले जनाएको छ। दर्ता भएको संशोधन प्रस्तावमा प्रत्यक्षतर्फ एक सिट जितेको वा कम्तीमा 3% मत ल्याएका दलले मात्र समानुपातिक तर्फ सिट पाउने व्यवस्था हुनुपर्ने, दलको चिन्ह सम्बन्धी प्रतिबन्धनात्मक व्यवस्था हटाउनु पर्ने माग गरिएको छ। यसअघि आज बिहान बसेको कंग्रेस संसदीय दलको बैठकले समानुपातिक तर्फ 3% थ्रेसहोल्डको व्यवस्था गर्नुपर्ने मागसहित संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय गरेको थियो। थ्रेसहोल्डको व्यवस्थाले साना दलको अस्तित्वमाथि नै असर गर्ने भन्दै कंग्रेसका केही नेताले आपत्ति जनाएपछि बैठकमा केही बेर विवाद समेत भएको थियो। प्रत्यक्षतर्फ कम्तीमा एक सिट ल्याउनु पर्ने र कम्तीमा 3% मत ल्याउनेलाई मात्र समानुपातिक तर्फको सिट उपलब्ध गराउनु पर्ने व्यवस्था हुनुपर्ने भन्दै बैठकमा छलफल भएको थियो।
स्वास्थ्य, शिक्षा र सेवामा सुधारको माग गर्दै राजधानीको शिक्षण अस्पतालमा अनसनरत डाक्टर गोविन्द केसीले अनसन तोड्ने तयारी गर्नुभएको छ। केसीले दशैं पर्वलाई ध्यानमा राखेर अनसन तोड्ने तयारी गर्नुभएको हो। उहाँले अहिले केही बेरमा पत्रकार सम्मेलन गरी त्यसबारे औपचारिक जानकारी गराउनु हुँदैछ। त्यसअघि केसीका समर्थकले आज नेपाली कंग्रेस र एमालेका शीर्ष नेतालाई भेटी ध्यानाकर्षण पत्र बुझाएका थिए। अनसनको 12औं दिन सोलिडारिटी फर डाक्टर केसी अलायन्सले कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओली तथा नेता माधव नेपालको घरमै पुगी केसीको माग सम्बोधनका लागि पहल गर्न ध्यानाकर्षण गराएका थिए। शिक्षा मन्त्रालयका निमित्त सचिव दिल्ली रिमाल र स्वास्थ्य मन्त्रालयका पूर्णबहादुर चन्द आज दिउँसो शिक्षण अस्पताल पुगी केसीको स्वास्थ्य स्थितिबारे जानकारी लिनुभएको थियो। अनसनको 12औं दिन डाक्टर केसीको रगतमा अक्सिजनको मात्रा निरन्तर घटेकाले श्वास प्रश्वासमा समस्या देखिएको छ। केसीको छाती दुख्ने, मांसपेशी बाउडिने, रगतमा सेतो रक्तकोष र सुगरको मात्रा समेत ज्यादै कम भएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्।
गैर आवासीय नेपाली संघ एनआरएनए र सरकारको लगानीमा गोर्खाको लाप्राकमा निर्माण हुन लागेको एकीकृत नमुना बस्तीको प्रधानमन्त्री पुष्पकमल दाहालले शिलान्यास गर्नुभएको छ। दिउँसो लाप्राक पुग्नुभएका प्रधानमन्त्री दाहालले एकीकृत बस्तीको शिलान्यास गर्दै निर्माण हुन लागेको बस्ती नमुना बस्ती भएको बताउनुभयो। उहाँले नमुना बस्ती निर्माण कार्यले नयाँ सन्देश दिन सक्ने भन्दै यसले सम्पूर्ण नेपालीमा आशा जगाउने बताउनुभयो। मुख्य सचिव सोमलाल सुवेदीले एकीकृत बस्ती निर्माणको गुरु योजना स्वागतयोग्य रहेको भन्दै आउने समस्यामा सरकार साझेदारी गर्न तयार रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा एनआरएनएका अध्यक्ष शेष घलेले प्रधानमन्त्रीको सम्बोधनले आफूहरूलाई ढुक्क बनाएको भन्दै 12 महिनाभित्र लाप्राकवासीलाई नयाँ घरमा सार्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। लाप्राकको एकीकृत बस्ती प्राकृतिक र भौगोलिक संरचना वातावरण नबिग्रने गरी स्थानीय सामग्रीको प्रयोगद्वारा निर्माण गरिने एनआरएनएका अध्यक्ष घलेले बताउनुभयो। नमुना बस्तीमा एनआरएनएले 444 आधुनिक घर निर्माण गर्नेछ। बस्तीमा विद्यालय, स्वास्थ्य संस्था, सामुदायिक भवन, स्थानीय जाति जनजातिको वेशभूषा, संस्कृति र रहनसहन झल्कने एवं प्राकृतिक स्वरूप कायम हुने खालका घरहरू बनाइनेछन्।
दशैं पर्वको अवसर पारेर विभिन्न कसुरमा हिरासतमा सजाय भोगिरहेका 104 जना कैदीको बाँकी सजाय मिनाहा गरिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 276 बमोजिम उनीहरूको बाँकी सजाय मिनाहा गर्नुभएको हो। कारागारमा रहँदा असल आचरण भएकालाई पर्वको अवसरमा आज आम माफी दिएको राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीले थप 10 दिन बिदामा बस्न निवेदन दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी सामु कार्कीले घर बिदा 7 र भैपरी बिदा 3 का लागि निवेदन दिनुभएको हो। यसअघि असोज 3 गते उहाँ क्यानाडा भ्रमणमा निस्किनु भएको थियो। बिदाको म्याद आज सकिएकाले कार्कीले पुनः बिदाका लागि निवेदन दिनुभएको हो। क्यानाडामा औपचारिक कार्यक्रम 2 दिन मात्र भए पनि कार्की मुलुक फर्किनु भएको छैन। बिदा मागेको निवेदनमा कार्कीले विशेष कारण केही नखुलाएको शीतल निवास स्रोतले जनाएको छ। कार्की विरुद्धको मुद्दामा सर्वोच्च अदालतले आज समेत म्याद तामेल गर्न सकेको छैन।
नयाँ शक्ति पार्टीका राजनैतिक संवाद समिति संयोजक मुमाराम खनालले दल परित्याग गरेको घोषणा गर्नुभएको छ। खनालले आज वक्तव्य निकाल्दै पार्टी नेतृत्वको निर्णय शैली र संगठन सञ्चालनमा अपारदर्शिता देखिएको, व्यक्तिकेन्द्रित शैली अपनाइएको आरोप लगाउँदै पार्टीमा काम नगर्ने घोषणा गर्नुभएको हो। उहाँ विद्यार्थी इन्चार्ज पनि हुनुहुन्थ्यो। 5 बुँदे वक्तव्य निकाल्दै खनालले पार्टीमा विधि र प्रक्रिया अवलम्बन नगरी संयोजक र संगठन विभागको एकजना व्यक्तिको निर्णयमा केन्द्रीय परिषद संख्या थप्दै 700 पुर्याइएको, माओवादीबाट आएको समूहलाई प्राथमिकता दिएको आरोप लगाउनु भएको छ। यसैबीच नयाँ शक्तिले भने साँझ विज्ञप्ति निकालेर खनाललाई कारवाही गरिए पनि पार्टीबाट निष्कासित नगरिएको जनाएको छ। पार्टी केन्द्रीय कार्यालय संयोजक वामदेव छेत्रीद्वारा जारी वक्तव्य अनुसार खनाल राजनीतिक संवाद समिति संयोजकबाट हटाइए पनि केन्द्रीय परिषदमा कायमै रहनुहुनेछ।
कुलेखानी जलाशय पूर्ण रूपमा नभरिँदा आगामी हिउँदमा विद्युत उत्पादनमा समस्या हुने भएको छ। सञ्चित शक्तिको रूपमा रहेको मुलुकको एकमात्र जलाशय कुलेखानी भरिन 10 मिटर बाँकी रहेकाले विद्युत उत्पादनमा समस्या हुने बताइएको छ। नेपाल विद्युत प्राधिकरणको भार प्रेषण केन्द्रका प्रमुख विष्णु श्रेष्ठका अनुसार ठूलो वर्षा भएन भने जलाशय भरिने सम्भावना कम छ। अघिल्लो वर्ष दशैं तिहारसम्म जलाशय भरिने भए पनि यस वर्ष नभरिएको प्रमुख श्रेष्ठले बताउनुभयो। मुलुकको एकमात्र जलाशययुक्त आयोजना कुलेखानी पहिलो र दोस्रोबाट कुल 92 मेगावाट विद्युत उत्पादन हुने गरेको छ। ऊर्जाको ब्याकअपको रूपमा रहेको कुलेखानीको जलाशय 1520 मिटर मात्र भरिएको छ। अघिल्ला वर्षको तुलनामा यस वर्ष बढी विद्युत माग भएका कारण पनि जलाशय पूर्ण रूपमा सञ्चालन गर्दा पानीको तह केही कम हुन पुगेको हो। कुलेखानी पहिलो आयोजनाबाट 60 र दोस्रोबाट 32 मेगावाट विद्युत उत्पादन हुन्छ। कुलेखानी तेस्रो आयोजनाको निर्माण कार्य जारी छ। सो आयोजना आगामी पुसको अन्तिमसम्म निर्माण सम्पन्न गर्न सके थप 14 मेगावाट विद्युत उत्पादन हुनेछ।
सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले मधेसी मोर्चा लगायतको माग सम्बोधन हुने गरी एक महिनाभित्रै संविधान संशोधन प्रस्ताव दर्ता हुने बताउनु भएको छ। रिपोर्टर्स क्लबले राजधानीमा आज गरेको साक्षात्कारमा मन्त्री केसीले दशैं सकिएको 15 दिनदेखि एक महिनाभित्रै संविधान संशोधन प्रक्रिया अघि बढाउने तयारी भइसकेको बताउनुभयो। संविधान संशोधनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि समर्थन गर्नेमा आफूहरू विश्वस्त रहेको भन्दै उहाँले संविधानलाई सर्वस्वीकार्य बनाउनु प्रमुख दलहरूको महत्वपूर्ण जिम्मेवारी रहेको बताउनुभयो। संविधानलाई लिएर असन्तुष्टि पोख्ने दलहरूको मागलाई समेत सम्बोधन गर्ने उद्देश्यले सरकारले द्रुत गतिमा काम गरिरहेको उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। परराष्ट्र मन्त्री प्रकाश शरण महत एसिया कोअपरेसन डायलग एसिडी को दोस्रो शिखर सम्मेलनमा सहभागी हुन थाइल्याण्ड प्रस्थान गर्नुभएको छ। मन्त्री महतसँगै परराष्ट्र सचिव शंकरदास बैरागी, थाइल्याण्डका लागि नेपाली राजदूत खगनाथ अधिकारी र सहसचिव मणिप्रसाद भट्टराई लगायत सम्मेलनमा सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भोलिबाट 24 गतेसम्म बैंककमा हुने सम्मेलनमा कान्छो सदस्यका रूपमा सहभागी हुन लागेको नेपालले एसियाली सहकार्य र क्षेत्रीय संगठनहरूको सिद्धान्त अनुसार भएका सहमतिलाई कार्यान्वयनमा ल्याउन जोड दिने बताइएको छ। सम्मेलनमा एसिया सहयोग 2030 को दृष्टिकोण र विकास साझेदारका विषयमा पनि छलफल भई बैंकक घोषणापत्र जारी गरिनेछ। 6 महिना अघि मात्र सदस्य बनेको नेपाल एसिडीको 34औं सदस्य राष्ट्र हो। मन्त्री महत आगामी मंगलबार स्वदेश फर्कने कार्यक्रम छ।
चितवनमा आज भएका छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको मृत्यु भएको छ, 15 जना घाइते भएका छन्। दारेचोक 3 चमरखोलामा बिहान ट्रक र माइक्रोबस आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ, 15 यात्रु घाइते भएका छन्। काठमाडौँबाट भैरहवा जाँदै गरेको माइक्रोबस र विपरीत दिशाबाट आउँदै गरेको ट्रक आपसमा जुत्दा माइक्रोमा सवार नवलपरासी खैरहनी 6 का 32 वर्षीय अमर राणाको मृत्यु भएको डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। यस्तै चण्डीभन्ज्याङ 9 स्थित 4 किलो भन्ने स्थानबाट ट्रक त्रिशुली नदीमा खस्दा चालक कविलास 9 जुगेडीका 25 वर्षीय विकास गुरुङको मृत्यु भएको हो। नवलपरासीबाट मलेखु जाँदै गरेको ना 4 ख 8552 नम्बरको ट्रक सडकबाट 80 मिटर तल त्रिशुली नदीमा खसेको हो। दुर्घटनामा सहचालक गम्भीर घाइते भएका छन्। उनको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ।
ट्राफिक प्रहरीले चाडपर्वमा सवारी दुर्घटना बढी हुन सक्ने भन्दै सवारीको जाँचमा कडाई गर्ने भएको छ। चाडपर्वका बेला उपत्यका सहित अन्य जिल्लामा दुर्घटना हुन सक्ने भन्दै विशेष अनुगमन टोली खटाइएको ट्राफिक प्रहरीले जनाएको छ। चाडपर्वका बेला मादक पदार्थ सेवन गर्ने, लेनको पालना नगर्ने, क्षमताभन्दा बढी यात्रु बोक्ने चालकलाई कडाइका साथ कारवाही गरिने ट्राफिक प्रहरी प्रवक्ता एसपी लोकेन्द्र बहादुर मल्लले जानकारी दिनुभयो।
मजदुरी गरी भारतबाट घर फर्किने क्रममा नेपालगञ्ज सीमावर्ती रूपैडिया नाकामा एक नेपाली मजदुर लुटिएका छन्। सल्यान काप्रेचौर 6 का 18 वर्षीय देवबहादुर कामीलाई सुर्खेत घर बताउने एक व्यक्तिले केरा र बिस्कुटमा नशालु पदार्थ खुवाएर लुटेको प्रहरीले जनाएको छ। बेहोस अवस्थामा रूपैडिया बस पार्कमा भेटिएका देवबहादुरलाई उपचारका लागि भेरी अञ्चल अस्पतालमा पुर्याइएको छ। भारतको भोपालमा कार्यरत उनी कानपुर हुँदै घर फर्किँदै गरेको प्रहरीले जनाएको छ।
जिल्ला शिक्षा कार्यालय जाजरकोटले सबै विद्यालयमा फर्निचर निर्माण अभियान तीव्र बनाएको छ। कोही पनि विद्यार्थी सुरक्षित र व्यवस्थित तरिकाले बस्न पाउने अधिकारबाट वञ्चित नहुन् भनेर अभियान सञ्चालन गरिएको जिल्ला शिक्षा अधिकारी ललित विक्रम सिंहले बताउनुभयो। आन्तरिक तथा बाहिरी स्रोतबाट सबै विद्यालयमा फर्निचर निर्माण यही आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य रहेको सिंहले बताउनुभयो। जिल्लाको शैक्षिक सुधार वर्ष घोषणा गरेर काम थालेको जिल्ला शिक्षा कार्यालयले विभिन्न सुधारका संकेत देखाएको छ। जिल्लाका सबै ठाउँमा जिल्ला शिक्षा कार्यालयले नमुना विद्यालय निर्माण र पठन पाठन समेत गर्न विशेष अभियान सञ्चालनमा ल्याएको हो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
कालीकोट डायरीबाट तुलाराम पाण्डेको नमस्कार। राज्य पुनर्संरचनामा कालीकोटलाई 7 गाउँ र 2 नगर गरी 9वटा पालिका बनाउन स्थानीयले माग गरेका छन्। राज्य पुनर्संरचना आयोगले कालीकोटमा 5 गाउँपालिका मात्र संख्या किटान गरेकोमा आपत्ति जनाउँदै स्थानीयले भौगोलिक विकटताले गाविसमा पनि सेवा लिन मुस्किल भएको बेला गाउँपालिका घटाउने प्रस्ताव उचित नभएको बताएका हुन्। जिल्ला बार अध्यक्ष हिम्मत बहादुर विष्टका अनुसार 9 पालिका बनाए मात्र स्थानीयले इलाका स्तरको सेवा पाउन सहज हुने जानकारी दिनुभयो। दशैंको मुखमा व्यापारीले दाल, चामल, तेल, चिनी, तरकारी, मासु लगायतका दैनिक उपभोग्य वस्तुको मूल्यमा मनपरी गरेका छन्। सरकारले दशैं तिहारलाई लक्षित गरेर सुपथ मूल्यका पसल सञ्चालनमा ल्याउने भने पनि कर्णालीका कुनै पनि जिल्लामा हालसम्म त्यस्ता पसल सञ्चालनमा आएका छैनन्। मासु, तरकारी, दाल, चामल, तेल, चिनी कुनै पनि दैनिक उपभोग्यको मूल्यमा एकरूपता छैन। नाकाबन्दीको बेला बढेको अधिकांश दैनिक उपभोग्य वस्तुको मूल्य आपूर्ति व्यवस्था सहज हुँदा पनि नघटेको स्थानीय जनक बहादुर शाहीले बताउनुभयो। उद्योग वाणिज्य संघले गत वर्ष नै प्रत्येक पसलमा मूल्य सूची राख्न भने पनि अधिकांश पसलमा मूल्य सूची छैन। कर्णालीको पहिलो खुला दिशामुक्त जिल्ला कालीकोटमा पूर्ण सरसफाईका लागि 15 बुँदे प्रतिबद्धता पत्र जारी भएको छ। खानेपानी तथा सरसफाई क्षेत्रमा क्रियाशील सरकारवालाले 5 वर्षभित्र जिल्लाका सबै गाविसका घरधुरीमा स्वच्छ पिउने पानीसहित पूर्ण सरसफाईका 6वटा सूचक पूरा गरेर जिल्लालाई सरसफाईको नमुना जिल्ला बनाउने प्रतिबद्धता गरेका हुन्। जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिका संयोजक एवं स्थानीय विकास अधिकारी प्रदीपराज अधिकारीको अध्यक्षतामा सम्पन्न पूर्ण सरसफाईका लागि रणनीतिक योजना अनुमोदन समारोहमा जिल्लावासीको स्वास्थ्य, सभ्यता, विकास र आत्मसम्मानमा जोड दिँदै पूर्ण सरसफाईयुक्त कालीकोट बनाउन लागि पर्ने प्रतिबद्धता गरिएको छ।
कर्णालीमा आन्तरिक पर्यटन प्रवर्धन गर्न घुमफिर अभियान सुरु भएको छ। कर्णाली राजमार्ग सुर्खेत जुम्ला सडक सञ्चालनमा आएपछि कर्णालीको पर्यटनलाई प्रवर्धन गर्ने पहिलो पटक बर्दियादेखि रारासम्मको आन्तरिक पर्यटन प्रवर्धन अभियान थालिएको हो। पर्यटन व्यवसायी एमबहादुर खड्काका अनुसार काठमाडौँबाट एमाले पर्यटन विभाग प्रमुख सूर्य थापा, पूर्व पर्यटन राज्य मन्त्री तथा जुम्लाका सांसद बलबहादुर महत, होमस्टे नेपालका अध्यक्ष भीम केसी, तारा गाउँ विकास समितिका अध्यक्ष मधुसूदन आचार्य, सञ्चारकर्मी, पर्यटन व्यवसायी सहित 24 जनाको टोलीले केही दिन अघि बर्दिया बाँकेको गाबर भ्यालीबाट स्थलगत भ्रमण थालेर रारा पुगेर फर्किएको छ। हवस् त आजलाई कालीकोट डायरी यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाली आकाशलाई कालो सूचीबाट हटाउन पहल गर्न नेपालले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओलाई आग्रह गरेको छ। आइकाओको 39औं महासभामा सहभागी भएको नेपालले आवश्यक मापदण्ड पूरा गरिसकेकाले कालो सूचीबाट हटाउन आग्रह गरेको बताइएको छ। आइकाओको क्यानाडामा सम्पन्न महासभामा सहभागी भएर फर्कने क्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीले नेपालको हवाई क्षेत्र सुरक्षित रहेको सन्देश पठाउन सफल भएको बताउनु भएको छ। वर्ल्ड एभिएसन फोरममा भाग लिँदा आइकाओका 191 देशका प्रतिनिधि सामु नेपालको हवाई क्षेत्र असुरक्षित रहेको भन्ने भ्रम चिर्न सफल भएको उहाँको दावी छ। नेपालको हवाई क्षेत्रलाई ईयूले असुरक्षितको सूचीमा राखे पनि आइकाओको प्रतिनिधिले नेपालको समस्या धेरै ठूलो नभएकाले साना समस्या समाधान हुँदा हवाई क्षेत्र थप सुरक्षित हुने बताएको जानकारी दिनुभयो। सन् 2013मा आइकाओले नेपालको हवाई उडान सम्बन्धमा केही समस्या देखाउँदै ईयूको कालो सूचीमा राखेको थियो।
ओम डेभलपमेन्ट बैंक र मनास्लो विकास बैंक आज मर्ज भएका छन्। ओम डेभलपमेन्ट बैंकले गत वर्षको कमाईबाट 29.2% बोनस सेयर दिने प्रस्ताव गरेको छ। हाल ओमको चुक्ता पुँजी 1 अर्ब 5 करोड रुपियाँ रहेको छ भने मनास्लो विकास बैंकले चुक्ता पुँजी 28 करोड रुपियाँ रहेको जनाएको छ।
दशैं सुरु भएसँगै सुनको मूल्य निरन्तर ओह्रालो लागेको छ। सुन आज प्रति तोला 300 रुपैयाँले घटेर 56,000 रुपैयाँमा कारोबार भएको छ। हिजो सुन प्रति तोला 56,300 रुपैयाँमा कारोबार भएको थियो। सुनको मूल्यसँगै चाँदीको मूल्यमा पनि प्रति तोला 10 रुपैयाँले गिरावट आएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी हिजो प्रति तोला 820 रुपैयाँमा कारोबार भएको थियो।
यो साता स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से 56.1 अङ्कले वृद्धि भएको छ। सातावार सेयर बजारमा कुल 158 कम्पनीको 21,955 कारोबारबाट 4 अर्ब 75 करोड 43 लाख 6 हजार रुपैयाँ बराबरका 55,11,360 किता सेयर किनबेच भए। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पहिलो दिनको तुलनामा 12.4 अङ्कले बढेर 395.13 अङ्कमा पुगेको छ। यस्ता कारोबार रकमको आधारमा शिखर इन्सुरेन्स कम्पनी अग्रस्थानमा छ। त्यसैगरी कारोबार भएको सेयर संख्याको आधारमा बैंक अफ काठमाडौँ सबैभन्दा अगाडि छ भने कारोबार संख्याको आधारमा नेपाल बंगलादेश बैंक अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोलम्बियाका राष्ट्रपति जुआन म्यानुअल सान्तोसलाई नोबेल शान्ति पुरस्कार दिने घोषणा गरिएको छ। नर्वेको ओस्लोमा भएको एक कार्यक्रममा नोबेल कमिटिले सान्तोसको नाम घोषणा गरेको हो। कमिटी सदस्यले राष्ट्रपति सान्तोसले फार्क विद्रोहीसँग गरेको शान्ति सम्झौताको प्रशंसा गरेका थिए। 4 वर्ष लामो शान्ति वार्तापछि गत महिना विद्रोहीसँग युद्ध रोक्ने सम्झौता भएको थियो। सम्झौतालाई केही दिन अघि भएको जनमत संग्रहले अस्वीकार गरिदिएको छ। कोलम्बियामा 52 वर्ष लामो युद्ध अन्त्यका लागि निर्वाह गरेको भूमिकाका लागि सान्तोसलाई नोबेल शान्ति पुरस्कारबाट सम्मानित गर्ने घोषणा गरिएको हो। 52 वर्ष लामो युद्धका क्रममा कोलम्बियामा 2,60,000 भन्दा बढीको मृत्यु भएको थियो भने 60 लाख जनता विस्थापित भएका थिए।
म्याथ्यू नामक आँधीका कारण हैटीमा मृत्यु हुनेको संख्या 300 भन्दा बढी नागेको सरकारी अधिकारीले जनाएका छन्। आँधीको कारण जनधनको ठूलो क्षति भएको त्यहाँ स्थित आपतकालीन सुरक्षा दस्ता सिभिल प्रोटेक्सन फोर्सलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। कतिपय सहरका 80% सम्म घरहरू नष्ट भएका छन् भने सुड प्रान्तमा मात्रै 30,000 भन्दा बढी घरहरू ध्वस्त भएका छन्। आँधी हैटी, क्युबा र बहामास हुँदै 205 किलोमिटर प्रति घण्टाको तेज गतिमा अमेरिकाको फ्लोरिडा प्रवेश गरेको छ। आँधीका कारण अमेरिकाको फ्लोरिडामा हजारौं मानिस प्रभावित भएका छन्। गति केही कम भए पनि आँधीसँगैको वर्षातका कारण विद्युत सेवा अवरुद्ध भएको छ। आँधी अब जर्जिया हुँदै साउथ र नर्थ क्यारोलिना पुग्ने बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। नेपाल पुलिस क्लबको मुख्य प्रशिक्षक विराट कृष्ण श्रेष्ठले फुटबल टोलीबाट बाहिरिने निर्णय गरेका छन्। करिब 11 वर्ष नेपाल पुलिस क्लबको फुटबल प्रशिक्षकका रूपमा काम गरेका श्रेष्ठले व्यक्तिगत व्यस्तताका कारण देखाउँदै पुलिस क्लबबाट बाहिरिने निर्णय गरेका हुन्। पुलिस क्लबलाई 3 पटक शहीद स्मारक ए डिभिजन लिग जिताएका श्रेष्ठले मोफसलका थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताको उपाधि दिलाएका थिए। श्रेष्ठको प्रशिक्षणमा पुलिसले 2007, 2010 र 2012 को ए डिभिजन लिग जितेको थियो। उहाँकै नेतृत्वमा पुलिसले एएफसी प्रेसिडेन्ट कपको उपविजेतासम्म बन्न सफल भएको थियो। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रशिक्षक श्रेष्ठले व्यक्तिगत कारणले पुलिस क्लबबाट बाहिरिने निर्णय गरेको जानकारी दिनुभयो। तत्काल कुनै व्यावसायिक फुटबल क्लबको जिम्मेवारी नलिने बताउँदै श्रेष्ठले केही समयको आरामपछि प्रशिक्षणमा फर्कने जानकारी दिनुभयो। विराटको अनुपस्थितिमा पुलिस क्लबको जिम्मेवारी सहायक प्रशिक्षक अनन्त थापाले सम्हालेका छन्।
गोर्खामा आयोजित सातौं लिगलिगे दौड प्रतियोगिताको उपाधि पर्वतका अनिस थापा मगरले जितेका छन्। गोर्खाको मर्स्याङदी र चेपे दोभानबाट आपिपलको लिगलिग कोटसम्मको दूरी उनले 56 मिनट 18 सेकेन्डमा पूरा गरे। गोर्खा मानवुका शुभराज गुरुङ दोस्रो र नेपाली सेनाका कृष्ण बस्नेत तेस्रो भए। गुरुङले निर्धारित दूरी 57 मिनट 19 सेकेन्डमा पूरा गरे भने बस्नेतले 58 मिनट 26 सेकेन्डमा दूरी पार गर्दै तेस्रो स्थान हात पारे। प्रतियोगितामा प्रथम हुने अनिसले 50,500 रुपियाँ सहित श्रीपेज पुरस्कार प्राप्त गरे भने दोस्रो हुने शुभराजले 30,000 र तेस्रो हुने कृष्णले 20,000 रुपियाँ प्राप्त गरे। त्यस्तै महिला खुलातर्फ धादिङकी सन्तोषी श्रेष्ठ प्रथम भइन्। उनले निर्धारित दूरी 40 मिनट 2 सेकेन्डमा पूरा गर्दै 15,000 रुपियाँ पुरस्कार प्राप्त गरिन्। दोस्रो हुने नेपाली सेनाकी सानुमाया कार्कीले 10,000 र तेस्रो हुने चन्द्र राउतले 5,000 रुपियाँ पुरस्कार प्राप्त गरेको आयोजकले जनाएको छ। नेपाल एकीकरण अघिको 22-24 राज्यहरूमध्ये लिगलिगकोट राज्यमा दौडेर प्रथम हुने व्यक्ति राजा हुने परम्पराको स्मरणमा वर्षेनी यो प्रतियोगिता आयोजना हुँदै आएको छ। जाँदा जाँदै एउटा घरेलु प्रसङ्ग। स्वास्थ्य शिक्षा र सेवामा सुधारको माग गर्दै राजधानीको शिक्षण अस्पतालमा अनसनरत डाक्टर गोविन्द केसीले अनसन तोड्नु भएको छ। डाक्टर केसीले पत्रकार र समर्थकको रोहबरमा 12औं दिन आज अनसन तोड्नु भएको हो। दशैं पर्वलाई ध्यानमा राखेर तत्काल अनसन तोडेको डाक्टर केसीले बताउनुभयो। दशैं सकिएपछि पुनः अनसन सुरु गर्ने केसीले बताउनुभयो। केसी पछिल्लो पटक गत असोज 10 गते अनसनमा बस्नु भएको थियो। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी तारा र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।